Hi everyone, good morning, welcome to my YouTube channel. आज चाहिँ जेठ 7 गते। आज के हो भनेपछि बेबीलाई स्वर्णबिन्दु खुवाउने दिन। आज हामी बेबीलाई स्वर्णबिन्दु खुवाउनलाई बिजौरी जाँदैछौँ। कति स्वर्णबिन्दु खुवाउने टाइम चाहिँ बिहान 6 बजेदेखि 9 बजीसम्म मात्रै रहेछ। त्यही भएर हामी बिहान 6 बजे उठेर जान थालेको। त्योभन्दा पहिला उठ्न सकिएन, अनि हतार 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 दौडिँदै गयौँ।
अबे बाहिरै लाइन हेर त, आज त लाइन बाहिरै छ, भाउजू छिटो जाऊँ। लाइन हेर न, लाइन चाहिँ। हिँड्नु हिँड्नु हिँड्नु, पक्नु पक्नु, ल ल ल भाउजू। यो के हो? मेसेज आएको लाइन यता है। ल लाइन आज यतादेखि छ। अब नै
मलाई अनि हालिदिनु होला है।
हो
किन यस्तो हो?
कहाँ हो कि लाइन? हाम्रो लाइन हेर्नु है, नछोड्नु है लाइन हाम्रो।
ए अस्ति किन यस्तो आज त टाउकोमा लाग्छ नि, आज टाउकोमा त
ल लाइन अबि यस्तो
हामी चाहिँ पुगेर पनि लाइन लागिसक्यौँ। लाइन चाहिँ यति धेरै थियो कि यति धेरै थियो कि भन्नै नसकिने जस्तो थियो। अनि त्यही हो, स्वर्णबिन्दु खुवाउने चाहिँ वास्तवमा 6 महिनादेखि 5 वर्ष मुनिका बेबीलाई रहेछ। हामीलाई चाहिँ पहिला थाहा भएन। अनि हामीले चाहिँ कहिलेदेखि गएको भनेपछि गएको महिनादेखि गएको। गएको महिनामा चाहिँ मेरो बेबी 8 महिना पुगेको थियो। अब मेरो बेबीलाई चाहिँ त्यति बेला एकदमै फिभर थियो, त्यही भएर स्वर्णबिन्दु दिनु भएन। किन भनेपछि एकदमै ज्वरो आएपछि अनि पखाला लागेपछि चाहिँ स्वर्णबिन्दु नदिने भन्नुहुँदो रहेछ, दिन नमिल्ने रहेछ, त्यही भएर दिनु भएन। त्यही भएर यसपालिबाट मेरो बेबीको चाहिँ फर्स्ट स्वर्णबिन्दु रहेको छ। हजुरहरूले पनि स्वर्णबिन्दु खुवाउनु भएको छैन भने खुवाउन सक्नुहुन्छ। यो चाहिँ खाली पेटमा खुवाउनु पर्ने रहेछ। खाली पेटमा खुवाएपछि एकदम राम्रो हुन्छ भन्ने रहेछन्। त्यही हो, हामी चाहिँ बिजौरीमा गएर खुवायौँ लियौँ होइन। हजुरहरूले चाहिँ आफ्नो नजिकैको ठाउँमा सोधपुछ गरेर खबर गरेर खुवाउन सक्नुहुन्छ। यदि हजुरहरूको बेबी 5 वर्षभन्दा मुनिको छ भने या 6 महिनाभन्दा माथिको छ भने है त नि। त्यही हो, हामी चाहिँ 6 बजे रुमबाट हिँडेर अनि त्यहाँ कति बजे पुगेका थियौँ, 7 बजे पुगेका थियौँ। 7 बजेदेखि कति लगातार उभिएर कति बजेसम्म भनेपछि 8:30 समथिङ, 8:30 8:45 भइसकेको थियो। त्यो बेलासम्म यसरी उभिएर बसेको। यस्तो गाह्रो भयो, यस्तो गाह्रो भयो, ढाड दुखेर खुट्टा गलेर। अनि फेरि गाडीमा पनि सिट पाउला भनेको गाडीमा पनि त्यसै उभिएर आउनु पर्यो। अनि घरमा आएर थकाइ लाएर दिनभरि सुतेको। त्यो गाह्रो हुने रहेछ, यो लाइन त धेरै हुने रहेछ। त्यही भएर अब अर्कोचोटि जाँदाखेरि चाहिँ बिहानै जाने भन्ने सल्लाह गरेका छौँ। अब हुने चाहिँ के हुने हो थाहा छैन। हजुरहरू पनि जानुहोला छिट्टै, स्वर्णबिन्दु दिनुहोला, आफ्नो बेबीलाई स्वस्थ हेल्दी बनाउनुहोला। त्यही हो। यो चाहिँ हरेक महिनामा दिइने रहेछ। अर्को महिनामा चाहिँ दुईचोटि परेको रहेछ। त्यही हो, हजुरहरूले पनि खुवाउनु भएको छैन भने खुवाउन सक्नुहुन्छ। खाली पेटमा खुवाएको अझ राम्रो भन्ने रहेछन्। हामीलाई त त्यति थाहा छैन, त्यही पनि सुनेको कुरा सेयर गरेको हजुरहरूसँग, त्यही हो है त नि। यताको लाइन छुट्टै हो, उताको लाइन चाहिँ छुट्टै हो। उताको चाहिँ फर्स्ट टाइम दर्ता गर्नलाई भनेर उता लैजानुहुन्छ, फोन नम्बरहरू छोड्नुपर्छ नि त सबै। अनि यताको लाइन चाहिँ दर्ता भइसकेपछिको लाइन है, छुट्टा छुट्टै लाइन गराइदिनुहुन्छ। दर्ता भइसकेपछि सेकेन्ड टाइमबाट म्यासेज आउँछ, उहाँहरूले म्यासेज पठाउनुहुन्छ। अनि त्यसपछि म्यासेज आएको लाइन चाहिँ यतापट्टि, म्यासेज नआएको लाइन चाहिँ उतापट्टि हो। उता पनि तिनवटा लाइन छ, यता पनि तिनवटा लाइन छ। हामी चाहिँ बल्ल बल्ल 7 बजीदेखि लाइनमा बसेर स्वर्णबिन्दु खुवाएर बसिसक्यौँ मामु छोरा।
कस्तो छ? सन्चै छ? स्वर्णबिन्दु खाएर कस्तो भयो? हँ?
हामी चाहिँ स्वर्णबिन्दु खाएर अब भाउजूहरूलाई कुरेर बसेका छौँ। वास्तवमा हामी एउटै लाइनमा लाग्नेवाला थियौँ, फेरि लागेनौँ किनभने छिटो हुन्छ कि भनेर दुईवटा लाइनमा लाग्यौँ, तर भाउजूको एकदम ढिला भयो, मेरो चाहिँ छिटा भयो। त्यही भएर हामीले खाएर भाउजूलाई कुरेर बसिराखेका छौँ। अब भाउजूको टर्न आइसकेको छ गीतांशुको, अनि खुवाएर आउनुहुन्छ। खुवाइसक्नुभयो। गीतांशुले पनि स्वर्णबिन्दु ग्रहण गरिसक्यो। गीतांशुको चाहिँ सेकेन्ड टाइम हो। ल अब चाहिँ हामी घरतिर लाग्यौँ। यदि हजुरहरूले पनि स्वर्णबिन्दु खुवाउनु भएको छैन भने नेक्स्ट मन्थदेखि खुवाउन सुरु गरिहाल्नुहोला। अनि अर्को कुरा, मेरो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। See you in the next video. Okay, bye.